एकछिन घुम्न निस्केको अनि बारपाकको भ्यूहरू निकाल्नु छ मलाई। बाटोहरू यहाँ माथिसम्म यस्तै पिच भइसकेको छ, बारपाकसम्मै राम्रो छ बाटो अहिले। अब आज कता घुम्न जाने भन्ने मात्रै भइरहेछ मलाई। मलाई साथीभाइहरू भयो भने मम्चेतिर जाउँ भन्ने सोचिरहेको छु, मम्चे डाँडातिर। अब हेरौँ साथीभाइहरू हुन्छ कि हुँदैन, भेट हुन्छ कि हुँदैन कोही पनि। बारपाक गाउँ, यो चाहिँ हाम्रो बारपाकको बस पार्क भयो। ल गाइज, म चाहिँ अहिले यहाँ माथि हाम्रो गाउँको माथि माथि घुम्न आएको छु। अब म यहाँबाट सायद अझै माथि माम्चेतिर लाप्राकतिर जाने प्लानमा छु, तर हेरौँ के हुन्छ। Anyway guys, enjoy the video.
अच्छा।
माथि बारपाकबाट माथि मम्चे भन्ने ठाउँतिर यसो जाने कोसिसमा छौँ। हेरौँ बाटोहरू कस्तो हुन्छ। अब
बे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
बाटोले साथ दियो भने, मौसमले साथ दियो भने म मम्चेसम्म पुग्छु, नत्र अब फर्किनै पर्छ होला। हेरौँ। टायरै चिप्लेर नाचिरहेछ यार। हिजो पानी परेर होला अलिक बाटो चिप्लो भएको। ए बाटोहरू त ठिकै हो यतिको त, यस्तो माथि ठाउँ, यस्तो कहाँ कहाँ यस्तो हाइटमा पनि यतिको राम्रो बाटो बन्नु भनेको त ठिकै हो। नत्र पहिला पहिला त हामी त यो मान्छेहरू यो सब बाटो हिँडेर उकालो चढ्नु पर्थ्यो। यही बाटो हामी पहिला हिँडेर उकालो चढ्थ्यौँ। ऊ त्यो पर देखिरहनु भयो होला, त्यो तल बारपाक देखिरहेछ, हेर्नुहोस् त। माथि पनि जानु पऱ्यो। मम्चे डाँडातिर जाँदैछौँ, लगभग लगभग नजिकै छौँ हामी पनि। अब मम्चे डाँडा पुग्छौँ। मम्चे डाँडाबाट फेरि अलिकति पर गएपछि लाप्राक पुगिन्छ हामी। यहाँबाट गुम्दा पनि पुगिन्छ रहेछ। हैया थकाइ लाग्यो यार मलाई त। त्यति गाह्रो चाहिँ छैन रहेछ बाटो। बारपाकबाट माथि मम्चे जाने बाटो चाहिँ यत्तिकै रहेछ, यत्तिको ठिकै हो।
कहीँ कहीँ अलिकति अलिकति नराम्रो रहेछ भन्ने मात्रै हो। तर नर्मली बाइक जानलाई सजिलै सकिने खालको बाटो रहेछ। ओहो। गाइस, म चाहिँ यहाँ हाम्रो बारपाकबाट माथिको डाँडा, मम्चे डाँडा भन्छ, त्यहाँ आइपुगेको छु लगभग लगभग। अब अघि तलसम्म यस्तो गर्मी भइरहेको थियो बाटोमा है, अहिले त यहाँ त जाडो पो हुन थाल्यो त। वाउ, ओ कुहिरो लगाएर आमा। अन्त लालीगुराँस पनि छैन होला के, सब टिपेर सकाइदिएछ होला मान्छेहरूले। लास्ट रमाइलो लाग्यो यहाँ माथि आइपुगेपछि, जाडो चिसो। अब यहाँ त कफी खाएर बसिन्छ, यति रमाइलो भइरहेछ मलाई अहिले चाहिँ यहाँ आएर। ओ my God यार, क्या कुहिरो लागेको आमा। यति मजाको भएको छ यहाँ त, क्या चिसो छ। ओहो हट, जाडो पो भयो यहाँ त, यहाँ आउनु बित्तिकै जाडो पो भयो। ओ कुहिरो लागेको हेर। हितको माया दोभानमा भेट हुन्छ, दोभानमा भेट हुन्छ, दुई किनारा हुने रेशम भइयो र मन रुन्छ, सुनकोसी पूर्व पर्यो नि, सधैँ लेकमा हुने रेशम रमाउने मञ्चरी, पानी खान बेसी झर्यो नि। फाइनली हामी मम्चे डाँडा आइपुगेका छौँ। This is called Mamche डाँडा। आइवा, उहाँ कुहिरो लागेको ठाउँतिर जानु पऱ्यो पहिला एकचोटि। कस्तो दामी कुहिरो लागेको, वाउ, कस्तो दामी कुहिरो लागेको यार। पहिला यता लाप्राकतिर जाउँ न, लाप्राकबाट फर्किँदाखेरि चाहिँ मम्चेतिर आएर बस्नु पर्ला। माथि मम्चे डाँडाबाट पनि यता लाप्राकतिर झर्दैछौँ। हाम्रो नमुना बस्ती लाप्राकको, हामी त्यहाँ जाँदैछौँ। अब धेरै टाढा पनि छैन खासै, तपाईँहरू लाप्राकको भ्यू पनि हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो बाटो नै भयो, बाटो राम्रो छ। Anyway guys, enjoy the video. क्या चिसो भएको नि यहाँ त, आमामामा। अघि बाटोसम्म मलाई यस्तो गर्मी भएर ए फर्क्यौँ फर्क्यौँ जस्तो भइरहेको थियो, यहाँ आएपछि त जाडोले पो कक्राला जस्तो पो भयो त। वाउ यार, क्या चिसो, मलाई त जाडो पो भयो झन् अहिले त। Let's see guys, देख्नुभयो होला लाप्राकको नयाँ बस्ती, नमुना बस्ती देख्नुभयो नि गाइज, यति राम्रो ठाउँ। एनिवे गाइज, हामी त्यहाँ नजिकै जाँदैछौँ। Anyway guys, let's see the video and enjoy. हेर्नुहोस् लाप्राक बस्ती कस्तो मजाले देखिरहेको छ। वाउ, आमामामामामामामा, कस्तो बबाल देखेको यार। ओहो बस्ती त। गाइज, म अहिले हाम्रो लाप्राक गाउँमा आइपुगेको छौँ। लाप्राक गाउँको भिडियो देख्न सक्नुहुन्छ तपाईँहरू है। फाइनली गाइज, म चाहिँ अहिले लाप्राकबाट अब मम्चेतिर फर्किँदैछु। अब मम्चेमा बसेर कफीहरू खाइन्छ है। यस्तो चिसो मौसम, ओ my God यार, यस्तो जाडो भइरहेछ मलाई। अब म यहाँबाट त्यही मम्चे डाँडातिर फर्किँदैछौँ। मम्चे डाँडा पुगेर मम्चे डाँडामा गएर केही कफी खानु पर्ला। अब के खानु र गाउँघरमा आएपछि। भान्जा ठिक छ? एकछिन यसो पुगेर आएको, फर्किने। वाइबी वाइबी ल म गएँ ल। के भने? एक्लै आएको नि, मामाहरू सुतिरहेछ। ल लाप्राकसँग घुम्न आएर छ भान्जाहरू पनि टन्नै ग्रुपै आएर छ। ओ my God, कस्तो चिसो भएको, ओहो जाडो भयो यार, यस्तो जाडो हुन्छ थाहा थिएन यार मलाई। एनिवे गाइस, म चाहिँ यहाँ मम्चे डाँडाको मम्चेको होटेलमा आइपुगेको छु। अब यहीँबाट छिर्छु म। है वाह, फाइनली मम्चे होटेलमा आइपुगेँ, मम्चे डाँडाको। आया। होटल मम्चे कोही छैन कि आज यहाँ त मान्छेहरू छैन जस्तो। अनि फाइनली गाइज, म चाहिँ यहाँ अहिले मम्चे डाँडाको यहाँ मम्चे होटेलमा बसिरहेको छु। अब यहाँ बसेर केही खानपिन गरेर तलतिर झर्नु पर्ला बारपाकतिर। एनिवे गाइज, अब यहाँ मम्चे डाँडा आएर नाइट स्पेन्ड पनि गर्न सक्नुहुन्छ, रुमहरू पनि एभाइलेबल छ होइन। प्लस हामी अब यता क्याम्प फायर गरेर पनि बस्न सक्छौँ, टेन्टमा पनि बस्न सकिन्छ है। र गाइज, म अहिले मम्चेबाट अब तल बारपाकतिर फर्किँदैछु। हो हत्तेरी, के साह्रो जाडो, पानी छिटो हान्न थाल्यो त भाइ। यता त पानी कतिखेर पर्छ पर्छ थाहै हुँदैन यार। आमामा, कुहिरो लगाएर हेर बाटोहरू।